ठ्याक्कै 12 बज्न लागेको थियो अनि म चाहिँ अब सुतेको थिइनँ। छोरीको जन्मदिन हो किनभने उनलाई खुसी लाग्छ नि त विस गऱ्यो भने। पहिला पहिला मलाई सानामा खासै वास्ता लाग्दैन थियो, अहिले अब उनीहरूको खुसी केमा छ है, त्यो उनीहरूको खुसी अनुसार उनीहरूलाई खुसी पार्ने कोसिस मैले सधैँभरि गरेको हुन्छु। त्यसैले म ठ्याक्कै 12 बज्यो, बज्न पनि लागेको, बज्नै लागेको थियो। मैले नि हतार उत्सवलाई, क्रिस्टीलाई उठाएँ अनि मस्त सुतेका थिए बिचराहरू। अनि म चाहिँ सुतेको थिइनँ। अनि उनले क्रिस्टीले ठिक्क पारिन् सबै कुरा, क्यान्डलहरू, केक ल्याएर पनि उनीहरूले ठिक्क पारेकी थिइन्। अनि हामी चाहिँ ठ्याक्कै 12 बज्यो, त्यसपछि कोठाभित्र पस्यौँ। पस्दाखेरि फुपू भदै सुतेका, भर्खरै भदैनीलाई पनि सुताएकी रहेछन्। अनि बल्ल बल्ल उठिन्। त्यसपछि दादाले जिस्क्याउँदै ह्याप्पी बर्थडे भन्दै केक काट्दैछ। केक खुवाउँदा पनि थोरै खान्छु भनेकी थिइन्। उतापट्टि ज्वाइँ साहेब पनि होइसिन्छ, ए हाम्रो सट्टा पनि खुवाइदिइस् भनेर उता दादालाई चाहिँ जिस्क्याउँदै होइसिन्छ। र एकदमै खुसी लागेको छ। छोरीको चाहिँ एकदम उत्तरोत्तर प्रगति होस्। यसपालि त बर्थडे मनाउन पाइँदैन कि उनकै आफ्नै घरमा हुन्छन् कि जस्तो लागेको थियो। यसपालि जे होस् भाग्यवश मनाउन पाइयो र सधैँभरि यसरी नै खुसी भएको देख्न पाऊँ छोरी। Love you.